सिन्दुर दुबो फुलमाला पूजौँ गणेश बाला, सिन्दुर दुबो फुलमाला। श्री तालबराही माईको, श्री महालक्ष्मी प्रभु इन्सुरेन्सको। हरे राम हरे। पान चढाउ दुबो चढाउ फुल चढाउ मेवा, पान चढाउ दुबो चढाउ फुल चढाउ मेवा, एकल मनको लड्डु चढाई भक्त गर्छन् सेवा। विघ्नहर्ता गणेश तिम्रै शरण पर्छु, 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 विघ्नहर्ता गणेश।
जय हो।
सम्पूर्ण भक्तजनहरूको हे राम हरे।
जय जय हो।
महालक्ष्मी महाप्रभु, हे देवी देवता सबै, हे महालक्ष्मी महाप्रभु, देवी देवता सबै भक्तजनलाई दर्शन गर्न आउनुहोस् सबेरै, तालबराही दर्शन गरौँ भक्तजन, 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 तालबराही दर्शन। हो हे भगवान, गरौँ भक्तजन, तालबराही दर्शन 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 गरौँ भक्तजन, तालबराही दर्शन। दर्शन हरे राम। श्री तालबराही माईको। हे राम हरि। गाई गङ्गा तुलसा लैजाऊ हरिहर वैकुण्ठमा सरार, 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 लैजाऊ हरिहर वैकुण्ठमा सरार।
शङ्कर भगवानको, प्रभु महालक्ष्मी इन्सुरेन्सको, सम्पूर्ण पाहुनाहरूको, सम्पूर्ण भक्तजनहरूको हरे हरे राम राम ऊ कहिले राम बसेर।
जय जय हो। जय जय हो।
हरे राम। हो त नि। हरे राम हरे जति धेरै प्रभु महालक्ष्मी इन्सुरेन्सको सम्पूर्ण भक्तहरूको।
कार्यक्रम प्रस्तुत गर्नको लागि हामीलाई निमन्त्रणा गर्नुभयो। त्यसको लागि म प्रभु महालक्ष्मी लाईफ इन्सुरेन्स परिवारप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। यो संस्था भनेको राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल हो। हाम्रो राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठान नेपालले हाम्रा धर्म संस्कृतिहरूको सम्वर्धन, प्रवर्धन र नयाँ नयाँ प्रतिभाहरूलाई भजनमा नचाउने र यसरी नै हामीलाई प्रदेश प्रमुख जो कि उहाँले मलाई सम्पर्क गरेर एउटा भजनको कार्यक्रम एउटा तालबराही मन्दिरमा प्रस्तुत गरिदिनु पर्यो भनेर मलाई उहाँले भन्नुभयो। त्यसको लागि पनि म प्रदेशका प्रमुख पुष्कर भट्टराईज्यूलाई कृपया अगाडि आइदिनु होला, हाम्रो साथीहरूलाई पनि चिनाउनु पर्यो। र यसै गरी यो हामीलाई सम्पर्क गरेर तालमेल मिलाउनु हुने हाम्रो प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्समा कार्यरत हुनुहुन्छ, मेरो बुहारी पनि हो, हाम्रो ममता पराजुली जो हाम्रो केन्द्रीय कार्य समितिको सदस्य पनि हुनुहुन्छ राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठानको, उहाँलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु। र पोखरामा जहाँसम्म लाग्छ मैले थाहा पाएअनुसार यहाँ विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्नुभएको रिटायर भएको हो। म सातौँ तहबाट रिटायर भएको हो। हाम्रो नेपाल ब्याङ्कको पनि बिमा छ, लाइफ इन्सुरेन्स छ हाम्रो नेपाल ब्याङ्कको। यहाँ जतिपय यो प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको प्रतिनिधित्व गरेर यहाँ पोखरामा आउनुभएको छ। यहाँहरूलाई पोखराको बसाइ सुखमय होस् र हामी राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिको तर्फबाट र म महासचिव र हाम्रो जिल्ला कार्य समितिको तर्फबाट सम्पूर्ण यहाँ उपस्थित हुनुभएको यो प्रभु महालक्ष्मीका इन्सुरेन्सका सम्पूर्ण प्रतिनिधिज्यूहरू, कार्यालय प्रमुखज्यूहरू, प्रमुख कार्यकारी अधिकृत लगायत सम्पूर्ण परिवारलाई हामी हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। हाम्रो राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठानको एउटा सिङ्गो यहाँ टिमै छ, सबैको मैले परिचय गराउन अलिकति असमर्थ छु, हामीसँग समय पनि छैन। र हाम्रो जिल्लाको अध्यक्ष हुनुहुन्छ हाम्रो कृष्ण अधिकारीज्यू, सचिवज्यू हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ, कोषाध्यक्षज्यू हुनुहुन्छ, सबै कार्य समितिको सदस्यहरू हुनुहुन्छ। उहाँहरूलाई र सबभन्दा पहिला हाम्रो आजको यो कार्यक्रममा हाम्रो प्रमुख अतिथिको अब हाम्रो प्रमुख कार्यकारी अध्यक्षले नाचेर अब हामी तालबराईको भजनबाट सुरु गर्छौँ। पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला।
ए पूजौँ गणेश बाला
डिसिओ पनि सर नाच्दिनु, डिसिओ सर नाच्दिनु होला, प्रदेश प्रमुख सर नाच्दिनु होला। सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश लम्बोदर गुरु गणेशको, ताल बराही माता की, बिन्दवासिनी भगवती की, सम्पूर्ण भक्तजनहरूको, सम्पूर्ण इष्ट देवताहरूको जय जय, बुद्ध भगवानको। अब हाम्रो ठाउँ अलिकति साँघुरो छ।
सचिव कृष्ण पौडेल लगायत हामी सम्पूर्ण होइन, हामी सीमित सदस्यज्यूहरू हुनुहुन्छ। यहाँहरूप्रति हार्दिक सम्मान गर्दै हाम्रो सांस्कृतिक कार्यक्रम पूर्ण अगाडि बढाउन चाहन्छौँ। हस्, धन्यवाद। हरे राम। हरि भन्छु मैले, राम राम भज सबैले। हरि भन्छु मैले, राम राम भज सबैले। हरि भन्छु मैले, राम राम भज सबैले। हरि भन्छु मैले, राम राम भज सबै। हो हे भगवान, हरि भन्छु मैले, राम राम भज सबैले। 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 सबैले। हरि राम हरि। परेवाको नाम रसिलो, संसार रसिलो, रामकै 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 नाम रसिलो। हे भगवान, संसार रसिलो, रामकै नाम रसिलो, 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 रसिलो। हरि राम हरि। धूप हरि भजन आइले आनन्दैमा छु है, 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 हरि भजन आइले आनन्दैमा छु है। हो हरि भजन आइले आनन्दैमा छु है, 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 हरि भजन आइले आनन्दैमा छु है। हरि राम हरि। तेरो मेरो भन्नु मात्रै हामीले भन्छौ, तेरो मेरो न त तेरो न त मेरो, यो सारा संसार प्रभुको सेरो फेरो झुटै रहेछ संसार, झुटो माया जाला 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 झुटै रहेछ संसार। हो झुटो माया जाला झुटै रहेछ संसार, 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 संसार हरि। तपाई हाम्रो जिन्दगानी कर्कालाको पानी, तपाई हाम्रो जिन्दगानी कर्कालाको पानी, टलप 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 गर्दै पोखिएर जाने, जन्मेपछि मरण कसलाई पर्दैन र, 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 जन्मेपछि मरण। हो कसलाई पर्दैन र, जन्मेपछि मरण कसलाई पर्दैन र, जन्मेपछि मरण।
हो आज हो कि भोलि जिन्दगीको भर छैन, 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 भर छैन। हरि। नहुने खोइल्याउ हाम्रो मुरली, लैजाऊ तिम्रो साडी, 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 खोइल्याउ हाम्रो मुरली। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको सम्पूर्ण मातृ लम्बोदर गणेश भगवानको हरि राम हरि। 16,108 गोलेनी ताल यमुनैमाथि लुकी छिपी कृष्णजीले साडी लुकाइदिए कति बसौँ जलैमा, मेरो भगवान कृष्णको छलैमा कति बसौँ जलैमा, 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 कृष्णको छलैमा कति बसौँ सबैले गाइदिनु होला, सबैले साथ दिनु होला। हरे राम हरे। बाटा मुनि बाटा माथि हलहल के को पाखी, बाटा मुनि बाटा माथि ख्याल गर्नका सिपालु आफै नारायण, ख्याल गर्नका सिपालु आफै नारायण, आफै नारायण, आफै नारायण। मुरलीता डढी गयो आधा कृष्णजीको मुरलीता। कुरी बस्ने खोला पारी राधा कृष्णलाई कृष्ण आउने वृन्दावनमा चराउँदै गाई वारी आइदेऊ राधिका कसले तार्यो पारी, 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 वारी आइदेऊ राधिका कसले तार्यो पारी। नमस्ते। हरे राम हरे, हरे राम हरे। यमुनाको निलो जलमा कृष्णजीले नुहाउने, यमुनाको निलो जलमा कृष्णजीले नुहाउने, हातमा बंसी शिरमा मुकुट क्या राम्रो सुहाउने, राधा कृष्ण दुईजना गङ्गा यमुनामा, राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना गङ्गा यमुनामा, राधा कृष्ण दुईजना गङ्गा यमुनामा।
त्यसकारण पनि सबैजना आइसकेपछि हामी धेरै समय लिँदैनौँ यहाँहरूको। धन्यवाद। यस मन्दिरको प्राङ्गणमा हामी हार्दिक स्वागत पनि गर्दछौँ र यो कार्यक्रम सञ्चालन गर्ने अनुमति हाम्रो श्री तालबारे मन्दिर गुठी व्यवस्थापन समितिका अध्यक्ष प्रशान्त शर्मा पहाडीज्यूले म सूचना अधिकारी राजेन्द्र खत्रीलाई यो जिम्मेवार दिनुभएको छ। यहाँ सबैलाई हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। सबैले एकचोटि ताली पनि पिटिदिनु होला। र एकचोटि सर्व नाममा पढ्न गइरहेको छु यहाँको पदाधिकारीको, अनि त्यसपछि हामी छोटो यो कार्यक्रम राख्नेछौँ। त्यसै गरी कोषाध्यक्ष निर्मल खत्रीज्यू, त्यसै गरी सदस्यहरू लक्ष्मी खाती परियार, त्यसै गरी पार्वती बगटीज्यू, ल अन्य साथीहरू यहाँ हुनु। म सूचना अधिकारी राजेन्द्र खत्री यहाँहरू सबैलाई हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी डिसिओ किशोर प्रसाद लामिछाने, डिजिएम सोमबहादुर मगर र सम्पूर्ण म्यानेजमेन्ट टिम प्रभु महालक्ष्मी आबद्ध सम्पूर्ण टिमहरूको तर्फबाट पनि यसरी उपस्थित हुनुभएको छ। सबैलाई हार्दिक स्वागत यो स्वागत मन्तव्य राखिदिनको लागि यसै श्री तालबारे मन्दिर गुठी लिमिटेड कमलादी काठमाडौँका आदरणीय सजल भक्त नेताबाट हामी यसरी भन्दैछौँ, सम्बोधन गर्दैछौँ। सिइओ सन्तोष पसाईज्यूलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनको लागि हामी विशेष अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
नमस्ते। मैले धेरैको धेरै सम्बोधन गर्ने हामीसँग टाइम पनि एकदम कम छ। यहाँहरू सबैलाई नमस्ते। र यो हाम्रो सहकार्य, यो मन्दिर जस्तो पवित्र कुरा जहाँ जहिले पनि एनर्जी हुन्छ, त्यस्तो ठाउँमा सहयोग गर्न पाउँदा हामी एकदम खुसी छौँ र आगामी दिनमा पनि हाम्रो यो सहकार्य रहि नै रहन्छ र तपाईँहरूको आशीर्वाद र हाम्रो प्रयासले यो प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको बिमा एकदम राम्रो होस्। हामीलाई यो तपाईँले दिनुभएको शुभकामना एकदम लागोस्। धन्यवाद।
हामीलाई यो सहयोगको कार्यक्रम रहेको छ। नेपालकै प्रसिद्ध धार्मिक शक्ति स्वरूपको रूपमा विराजमान आराध्य देवी तालबारे भगवतीप्रति सदा सर्वदा यहाँ दर्शन गर्दै हुनुहुन्छ। दर्शन गरेर फर्कने क्रममा पनि हुनुहुन्छ। थोरै धेरै हामीलाई सहयोग पनि आउने क्रम पनि निरन्तर जारी रहेको छ।
यसै सिलसिलामा हामीलाई कमलादी काठमाडौँ निवासी प्रभु महालक्ष्मी लाईफ इन्स्याेरेन्स सम्पूर्ण परिवारजनको तर्फबाट यस मन्दिरको निर्माणका लागि सामाजिक उत्तरदायित्वको यो कार्यक्रम होला, हामीले बुझेको हिसाबले पनि यसरी गएका छौँ। र उहाँहरूको तर्फबाट यस तालबाराही मन्दिर गुठी व्यवस्थापन समितिले गर्न लागेको यो पुनर्निर्माण कार्यक्रमलाई हामीलाई 33,333 रुपियाँ हामीलाई सहयोग प्राप्त भएको छ। यो सम्मान पत्र वितरण गरिदिनको लागि, दिइदिनको लागि यसै संस्थाका अध्यक्ष परशुराम शर्मा पारज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण टिमले पनि यो सम्मान पत्र लिइदिनको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु। र तालबाराही मन्दिर गुठी व्यवस्थापन समितिका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण कार्य समिति सदस्यज्यूहरू पनि आएर यहाँ बस्दिनु होला। मैले यो नाम भन्ने बेलामा, कार्य समितिका नामहरू भन्ने बेलामा तलमाथि पर्नु भएको हुनुहुन्छ, अघि कता कता जानुभयो, कार्यालय सचिव पनि यहीँ हुनुहुन्छ है, उहाँलाई पनि उपस्थित।
Prabhat sir, Prabhat sir, Lekhnath sir, सुरेन्द्रजी। कार्यक्रममा उपस्थित भएर हामीलाई यो शोभा बढाइदिनु भयो। सम्पूर्ण महानुभावहरूलाई देवीको एउटा प्रसाद स्वरूप हामीले यो भजन ग्रहण गर्न पाइयो। हाम्रो यो अत्यन्तै सफल बनेको छ। हाम्रो प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत आदरणीय सन्तोष सरलाई म अगाडि आइदिन हुन अनुरोध गर्छु। सम्पूर्ण पदाधिकारीज्यूहरू यहाँहरू पनि अगाडि आइदिनु हुनेछ र यो भजन मण्डलीको तर्फबाट हामी धन्यवाद ज्ञापन गर्ने कार्यक्रम छ।
प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको कार्यक्रम तालबाराही मन्दिरमा बोलाएर भगवानको भजन कीर्तन गाउने जुन अवसर दिनुभयो, यहाँहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दै, यहाँहरूप्रति नमन टक्र्याउँदै, यहाँहरूले सोच्नुभएको छ जे कार्यक्रमले जे उद्देश्यले यहाँ आउनुभएको थियो सबै कुराहरू श्री तालबाराही मन्दिरले साथ श्री तालबाराही देवीले पुरा गरून् भन्दै यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै हाम्रो सांस्कृतिक कार्यक्रम यही अन्त्य भएको जानकारी गराउँदै बिदा हुन्छौँ। हस्त नमस्कार, हरिओम।
धेरै धेरै धन्यवाद छ। त्यसै गरी आदरणीय प्रमुख कार्यकारी अधिकृत सरलाई, सम्पूर्ण कलाकारहरूलाई धन्यवाद दिँदै आजको यो दिव्य कार्यक्रम पनि समापन भएको जानकारी घोषणा गरिदिनु हुन म अनुरोध गर्दछु।
Thank you योगेन्द्रजी। यहाँहरू सबैलाई नमस्ते। हामीलाई यो बिहानको घडीमा यस्तो पवित्र ठाउँमा यति मिठो भजन सुनाइदिनु भयो र हामीलाई भनौँ न एकदम आनन्दित गराइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू भयो भने तपाईँहरूसँग हामी सहकार्य गर्ने नै छौँ र त्यो पवित्र चिज मनमा छिर्दा अझ पवित्र अझ आनन्द आउँदो रहेछ। यहाँहरूलाई फेरि पनि वान सेकेन्ड धन्यवाद है। Thank you.
सम्पूर्ण टोलीलाई यो धन्यवाद स्वरूप कम्पनीको तर्फबाट दिइदिनु हुन म अनुरोध गर्दछु। लिइदिनु हुन समेत यो पनि दिँदा हुन्छ, पाइसक्नु भयो, उहाँ त जोडी जोडी पाउनु भएको छ। धेरै धेरै धन्यवाद। हजुर, सम्पूर्णको तर्फबाट यो चाहिँ लिइदिनु हुन पनि म धेरै धेरै धन्यवाद।